कानून सुशासन र प्रशासनिक सुधारमा उल्लेख्य प्रयास भएको अर्थमन्त्री डाक्टर वाग्लेको दावी। नेपाल भारत पारस्परिक कानूनी सहायता सम्झौता संसदमा पेश। जनप्रतिनिधिका आभास र प्रश्नलाई सरकारले गम्भीरतापूर्वक लिन कांग्रेस नेता आङदाम्बेको आग्रह। नीति तथा कार्यक्रमले विद्यमान गम्भीर प्रश्नहरूको उत्तर दिन नसकेको एमाले नेता थापाको आरोप। जीत पचाउन गाह्रो हुन्छ, इतिहासबाट सिक्न प्रचण्डको सुझाव। नवप्रवर्तन र अनुसन्धानलाई प्राथमिकतामा राख्न सांसद पुनको आग्रह। राष्ट्रिय सभा संसदीय दलको नेताबाट हटाएको बारे सिटौलाले भने मूर्खतापूर्ण निर्णय। संविधान संशोधनमा एजेन्डा तय गर्न सरकार प्रमुख प्रतिपक्षी दल छुट्टा छुट्टै क्रियाशील। कर्णालीबाट कांग्रेस 21 बुँदे संकल्प प्रस्ताव, सुशासन, रोजगारी र समुन्नतिको प्रतिबद्धता। शैक्षिक क्यालेन्डर हेरफेर, हिउँदी र वर्षे बिदा घटाएर 30 दिन कायम। अर्घाखाँचीमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुग्यो, 27 जना घाइते। इरान युद्धमा 29 अर्ब डलर खर्च भयो। अमेरिका फेरि आक्रमण भई युरेनियम प्रशोधनतर्फ कदम चाल्ने इरानको धम्की। आईसीसी विश्वकप लिग 2 क्रिकेटमा नेपाल स्कटल्यान्डसँग 2 रनले पराजित। प्रशिक्षक स्टुअर्ट ल भन्छन्, ब्याटिङमा स्वाभाविक लय र दृढताको अभाव देखियो।
यो अधिवेशन असामान्य परम्परासहित सुरु भएको छ भन्ने हाम्रो ठम्याइ पनि छ। आह्वान भइसकेको अधिवेशन एकाएक स्थगन गरेर संसदको मुख्य अधिकार र दायित्व मानिने कानुन निर्माण कार्यलाई खोसेर सरकारले करिब 150 कानुन संशोधन र केही नयाँ कानुनहरू अध्यादेश मार्फत घोषणा गरेर संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याएको छ भन्ने पनि ठम्याइ छ हाम्रो। संसदीय प्रणालीप्रतिको सरकारको प्रतिबद्धता र निष्ठामाथि आम जनमानसमा यस कारणले शङ्का उत्पन्न भएको छ भन्ने पनि ठम्याइ हो। सम्माननीय सभामुखज्यू, जेनजी विद्रोहको विरासतमा निर्वाचन जितेर बनेको सरकारको करिब 45 दिनको शासन अनुभव गर्न हामीहरूले पाएका छौँ। उहाँ र उहाँको सरकारलाई हामीले खुला मनले बधाई, शुभकामना र शुभेच्छासहित सकारात्मक र रचनात्मक सहयोगको प्रतिबद्धता पनि यसै सदनबाट व्यक्त गरेको स्मरण गराउन चाहन्छु। हाम्रा यी सद्भावनाहरू संसदको ऐतिहासिक अभिलेखमा पक्कै पनि सुरक्षित होलान्। अहिले यहाँ उभिएर बोल्दा मेरो मनमा खिन्नता छाएको छ। नसुनिने संवेदनहीन शैली संसदमा लोकतन्त्र र यसको खुला बहस शैली अनुकूल देखिएन। सरकारलाई सामाजिक सञ्जालमा खोज्नुपर्ने दुर्भाग्य हाम्रा लागि त्यति सुखद लागिरहेको पनि छैन। अव्यवस्थित बसोबासको सुधार, सार्वजनिक जग्गा जमिन र नदी क्षेत्रको संरक्षण र सुकुम्बासी संस्थाको शीघ्र समाधानको असल नियतमा प्रश्न गरिरहेका छैनौँ। तर राज्य र नागरिक बीचको सम्बन्धमा मानवीय आत्मसम्मानको पक्ष कुल्चिएकामा दुखित र लज्जित छौँ। आफ्ना नागरिकहरूप्रति अभिभावक बन्नुपर्ने सरकार यमदूत जस्तो क्रूर बन्न हुँदैन भन्नेमा हाम्रो संवेदनशीलता गएको छ। हामी त्यसतर्फ सचेत गराउन चाहन्छौँ।
निर्वाचन परिणामको हिसाबले निकै खुम्चिए पनि यो निर्वाचनका पक्षमा वातावरण बनाउन हाम्रो दलले खेलेको भूमिका नवनिर्वाचित तपाईँ सबै मान्य सदस्यहरूलाई अवगत नै छ भन्ने म ठान्दछु। परिणामको दृष्टिले सानो ठुलो जो जेसुकै भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको यो प्रतिनिधि सभामा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, उपेक्षित उत्पीडित समुदाय र वर्गको इन्द्रधनुषी प्रतिनिधित्व मेरो लागि पार्टीको विजयभन्दा महत्त्वपूर्ण छ र महत्त्वपूर्ण रहिरहनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी गत निर्वाचनमा होमिनुभन्दा अगाडि 5वटा बुँदामा करारनामा गरेर जनता माझ पुगेको थियो र 100वटा बुँदामा बाचापत्र बनाएर जनता माझ पुगेको थियो। जनता माझ पुग्दै गर्दा अघिल्लो 32 महिनाको संसदीय अभ्यासमा राष्ट्रिय स्वतन्त्र पार्टीले खेलेका भूमिका, संसदलाई चलायमान बनाउँदै गर्दाखेरि आम जनताप्रति पलाएको विश्वास, भरोसा र सभापति रवि लामिछानेज्यूको दृढ सङ्कल्प, वरिष्ठ नेता अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँहरूको कार्यशैली, यी सबै आधारभूत कारणहरूले गर्दाखेरि जनतामा विश्वास पलाउन सफल भयो र राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई झन्डै प्राप्त गर्दै यतिखेर यो देशको राजनीतिक बागडोर मात्र होइन, राज्यको सम्पूर्ण बागडोर सम्हालेर अगाडि बढ्दैछ। हामीले हाम्रा बाचापत्र मात्र कुरा गरे, हाम्रा बाचापत्रका मात्र कुरा गरेनौँ सम्माननीय सभामुख महोदय, हामीले त प्रतिपक्षका बाचापत्रका पनि कुरा गर्यौँ। एकचोटि प्रतिपक्षमा रहनुहुने क्रान्तिकारी मान्यज्यूहरूलाई म फर्केर हेर्न र एकचोटि आफ्ना अग्रज नेतृत्वहरूलाई सोधिनको लागि सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु। निर्वाचनको बेलामा त तयार गरिने ती बाचापत्रहरू निर्वाचन सम्पन्न हुने बित्तिकै कहाँ फाँकिन्थे होलान् र जनतालाई गरेका ती बाचाहरू विगतको 37 वर्षमा कति पुरा गरियो र त्यहाँ आफूले लेखेका बाचापत्रहरू हेरेर कतिचोटि जनता माझ पुग्यो होला। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रण गरेको छ। यो बाचापत्र आफूले तय गरेका 100वटा बुँदामा बाचापत्र र यहाँहरूले पनि तयार गरेका ती बाचापत्रहरू, जनता माझ बाँडेका ती आश्वासनहरू अब यो सरकारले ओन गर्छ भनेर 100वटा कार्यदेश तयार पारेर सरकारले पनि आफ्नो काम कारबाही अगाडि बढाएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। हिजो मात्र यस सम्मानित सदनमा सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। म योभन्दा अगाडि पूर्व प्रधानमन्त्रीज्यूले यस रोस्टरमा उभिएर हामीलाई थुप्रै ज्ञानका कुराहरू बाँड्दै गर्दा, आफ्ना अनुभूतिका कुरा बाँड्दै गर्दा यहाँहरूप्रति हामी कृतज्ञ छौँ। यहाँहरूले गरेको त्याग, बलिदान, समर्पण, आन्दोलन र बलिदानी, सम्पूर्ण अग्रज नेतृत्वले गरेको बलिदानीप्रति हामी सधैँ कृतज्ञ छौँ। व्यवस्था परिवर्तनप्रति बगाएको रगत र यहाँले गरेको त्याग हामी सधैँ सम्झिरहनेछौँ। तर यो पुस्ताले अब सिर्फ बलिदानी त्यागबाट प्राप्त भएको व्यवस्था परिवर्तनमा मात्र अल्झिरहन नसक्ने र संसारको त्यो समृद्धि प्राप्तिको सबै चरम सीमाहरू संसारले पार गर्दै गर्दाखेरि यो राष्ट्रले तिनै राजनीतिक दलहरूले व्यवस्था परिवर्तन गरेको ब्याज मात्र खाइरहने र जनतालाई त्यही पुरानै अवस्थामा राखिरहने अवस्थाबाट अब यो पुस्ता उन्मुक्ति चाहन्छ। पूर्व प्रधानमन्त्रीज्यूले थुप्रै कुरामा टिप्पणी गर्नुभएको छ नीति तथा कार्यक्रममा। यस विषयमा भोलि सैद्धान्तिक रूपमा छलफल हुने नै छ र अर्थमन्त्रीज्यूले विस्तृत रूपमा यसको जवाफ पनि दिनुहुने नै छ। तर म केही बुँदाहरू यहाँ स्मरण गराउन चाहन्छु। 100वटा बुँदामा सार्वजनिक भएको नीति तथा कार्यक्रममा गुणस्तरीय विकास, सडक सञ्जाल, औद्योगिक प्रवर्धन, कृषि उद्योग, उद्यमशीलता, श्रम र रोजगारी सृजना, डायस्पोरालाई मातृभूमिसँग जोड्ने कार्यक्रम, आइटीलाई इन्डस्ट्रियलाइज गर्ने र डिजिटलाइजेसन गर्ने सपना, शिक्षाको गुणस्तर सुधार गर्ने सपना सँगसँगै बाँड्दै गर्दाखेरि प्रतिपक्षी दलका नेताले केही टिप्पणी गर्नुभएको थियो। यसमा पूर्व प्रधानमन्त्रीज्यूले पनि केही टिप्पणी गर्नुभएको थियो। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यही त फरक छ पुस्तान्तरण पछि सोचमा भएको परिवर्तन। जसरी यहाँले सोच्नुहुन्थ्यो त्यसरी यो पुस्ताले अब सोच्न सक्दैन। यहाँहरूले आफ्नो दलका कार्यकर्ता उत्पादन गर्ने ठाउँ बनाउने प्रयास गर्नुभयो विद्यालयलाई, शिक्षा क्षेत्रलाई। तर अब यो जेनेरेसनले राष्ट्र निर्माण गर्ने सक्षम नागरिक उत्पादन गर्न चाहन्छ र यो सरकारले आफ्नो नीति तथा कार्यक्रम मार्फत दलीयकरण हुने सबै क्षेत्रबाट दलीयकरण हटाएर सक्षम नागरिक र नागरिकलाई सेवा दिन सक्ने त्यो ब्युरोक्रेसी बनाउन चाहन्छ। त्यसकारण अब त्यो दलका कार्यकर्ता बनाउने सपना देखेर सबै ठाउँमा दलीयकरण गर्ने त्यो सपनालाई बिर्सिदिनको लागि म अनुरोध गर्न चाहन्छु र यो पुस्ताले देखेको सपनालाई आत्मसात गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
रासपा सरकारले निर्धारित अधिवेशन स्थगन गरी 8वटा अध्यादेश जारी गर्यो। यसको राजनीतिक लक्ष्य राज्यको प्रशासन तन्त्र तथा न्यायतन्त्रमा आफ्नो एकल प्रभुत्व कायम गर्नु थियो। यो लक्ष्य प्राप्त गर्न पनि रासपा सफल रह्यो। सम्माननीय सभामुख महोदय, यो सफलता रासपाले देश र जनताको लागि दशकौँदेखि अतुलनीय योगदान, बलिदान तथा विलक्षण प्रतिभा एवं क्षमताबाट प्राप्त गरेको कदापि होइन। यो सफलता त दशकौँदेखि तात्कालीन सत्ताधारी दलहरूले गरेका कमजोरीहरूको योगफल, एआई र अल्गोरिदमको जादु र विश्व भू राजनीतिक दृश्य र अदृश्य प्रवाहहरूको कुल परिणाम थियो।
केही उदाहरणहरू म प्रस्तुत गर्न चाहन्छु। उहाँले बोल्दै गर्दाखेरि एउटा यो जमातलाई एउटा जुन यो सम्मानित सदन छ, सम्मानित सदनमा एउटा सार्वभौम जनताको मताधिकार प्रयोग भएको त्यो मताधिकार लिएर हामी निर्वाचित भएर आएका छौँ, तर निर्वाचित भएर आएको एउटा चाहिँ जुन सार्वभौम संसद छ, सार्वभौम संसदलाई उहाँले अराजक जमातको भिड भनेर यो संसदीय मर्यादा र यो संसदकै अपमान गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै आपत्तिजनक छ।
त्यस्तै गरी उहाँले बोल्दै गर्दा निरन्तर नेपाली सेनालाई, जुन सम्मानित एउटा नेपाली सेना छ, त्यो नेपाली सेनालाई पनि विरोधमा एउटा विवादमा ल्याउने गरेर अभिव्यक्तिहरू दिनुभएको छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दाखेरि एउटा पार्टीको एउटा पार्टीदेखि अर्को पार्टीलाई सम्मान गर्नुपर्ने एउटा चाहिँ संसदीय जुन आचरण छ, त्यो आचरण विपरीत गई कथित निलो क्रान्ति, रासोपाको अधिनायकवाद जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ, जसको कारणले गर्दाखेरि एउटा संसदीय गरिमा, संसदीय मर्यादामा उहाँले आक्रमण गर्नुभएको हिसाबले गर्दाखेरि पनि उहाँको चाहिँ यो उहाँले बोल्दै गर्दाखेरि जति पनि समय व्यतीत गर्नुभएको छ, उहाँले सदनको रोस्टममा उभिएर जे जति बोल्नु भएको छ त्यो बोलेका सम्पूर्ण कुराहरू यो संसदको रेकर्डबाट हटाइयोस्।
अघिल्लो वक्ता माननीयज्यूद्वारा व्यक्त गरिएको नेपाली सेनाबारेको टिप्पणी एउटा संस्थामाथिको आलोचना मात्रै होइन, त्यो राष्ट्रिय मनोबलमाथिको प्रहार हो र उहाँबाट यो निरन्तर भइरहेको छ। त्यसमा म खेद प्रकट गर्न चाहन्छु। यस्तो अभिव्यक्तिलाई संसदको अभिलेखबाट हटाउन स्पष्ट माग राख्दछु। नेपाली सेना कुनै दल, गुट वा विचारको संस्था होइन। यो गोर्खाली इतिहास, राष्ट्रिय स्वाभिमान र सार्वभौम नेपालको अस्तित्वसँग जोडिएको राष्ट्रिय शक्ति हो। त्यसैले सैनिक सङ्गठनमाथि पूर्वाग्रह, प्रतिशोध वा राजनीतिक कुण्ठाबाट प्रेरित अभिव्यक्ति दिनु केवल गैर जिम्मेवार मात्र होइन, राष्ट्रप्रति असंवेदनशील व्यवहार पनि हो। यसको म विशेष ध्यान आकर्षण गरेर उहाँले दुई पटक राखिसक्नुभएका सेनाप्रतिको अभिव्यक्तिलाई अभिलेखबाट हटाउनको लागि अनुरोध गर्न चाहन्छु। र साथै उहाँ सत्ता पक्षबाट आएको अभिव्यक्तिमा 25 मिनट बोल्ने क्रममा मान्य सदस्यले त्यसकारण आज लाज पनि लगाएको छ, यहाँ लुगा लगाएर हिँड्नु, लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी प्रतिपक्षमा रहेर आवाज उठाउँदै गर्दा जनताले नजिकबाट निहालेको छन् भन्ने अभिव्यक्ति दिनुभएको छ। उक्त अभिव्यक्ति संसदीय मर्यादा र सभाको गरिमासँग मेल नखाने भएकाले यसलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने मेरो माग छ। साथै माननीय सदस्यलाई भविष्यमा संसदीय मर्यादा, शिष्टता र सभाको गरिमा कायम राख्दै आफ्ना अभिव्यक्ति प्रस्तुत गर्न सभा मार्फत सचेत गराइयोस् भन्ने सभामुखप्रति निवेदन गर्न चाहन्छु। धन्यवाद।
यो सरकारको प्रधानमन्त्री छ कि छैन? छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? सांसदहरूले उठाएका प्रश्नहरूको सरकार प्रमुखको हैसियतले उत्तर दिनुपर्छ कि पर्दैन? संसदमा उभिएर सांसदहरूको उत्तर नदिनु भनेको जनताका प्रश्नहरूको उत्तर नदिनु भन्ने बुझिन्छ। जनताका प्रश्नको उत्तर दिन नसक्नु भनेको अयोग्यता र असक्षमताको नमुना हो। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नुभएको हो त? जनता सरकारदेखि नै असुरक्षित महसुस गरिरहेका छन्। यो बेला जनता सरकारसँग डराएर बाँच्नुपर्ने हो। यही हो त लोकतन्त्र? जनताको जीवधनको सुरक्षा गर्न नसक्ने, सीमा रक्षा गर्न नसक्ने सरकारलाई कसरी सफल सरकार भन्न सकिन्छ?
सम्माननीय प्रधानमन्त्रीज्यूलाई राम्रोसँग थाहा छ सुत्केरीको व्यथा भनेको के हो भनेर। यो उहाँलाई मात्र होइन, यो देशलाई नै अवगत छ। तर आज बागमतीको किनारमा 10 दिनकी सुत्केरी महिला घरभित्र प्रहरी पस्दा उनको ओत भत्किँदा त्यो पीडा किन महसुस भएन यो सरकारलाई? एउटा नाबालकको हातमा नेपाली झन्डा बोकेर आफ्नै घर भत्किएको हेर्दै आँखाभरि आँसु झार्दै आफ्नो किताब समेत निकाल्न पाएन, त्यो बालकको मनमा राज्यप्रति कस्तो छाप बस्ला त्यो नाबालकप्रति? आज सत्ता छ, यसको मतलब यो होइन कि मैले जे पनि गर्न सक्छु भन्ने कुरा होइन। यो सत्ता भनेको स्थायी हुँदैन, यो अस्थायी हो। त्यो भए हुनाले म स्पष्ट भन्न चाहन्छु, म अव्यवस्थित बस्ती जोगाउनुपर्छ भन्नेमा पटक्कै छैन। त्यो बस्ती बागमती किनारका बस्तीहरू जुन नदीजन्य नदीको ठाउँमा छन्, जुन सरकारी सम्पत्तिहरू हडपेका छन्, त्यो हटाउनुपर्छ भन्ने मान्यता राख्छु। तर सरकार हो कि आतङ्कवादी हो? कति दिनको समय? म अहिले सरकारका मन्त्रीलाई भन्न चाहन्छु यहाँ अगाडि राखेर, तपाईँहरू बस्दै गरेको घर 24 घन्टामा खाली गर्नुहोस् ल, सक्नुहुन्छ?
यो नवप्रवर्तन कोषको जुन अध्यादेश छ, यो ल्याउनको लागि मैले अहिलेको मन्त्रीमण्डललाई, अहिलेको सरकारलाई पनि अनुरोध गरिरहेको छु, तर सुनवाई चाहिँ भएको छैन। अनि सबैभन्दा ठुलो कुरा त के हो भन्दाखेरि विज्ञान प्रविधि मन्त्रालय, विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय छुट्टै खोल्नुपर्छ भन्ने मेरो जुन माग छ, त्यो मागमा चाहिँ सुनवाई भएको छैन। र यहाँ चाहिँ के आइरहेको छ भने प्राधिकरणबाट चलाउने रे। किन भन्दाखेरि अर्को मन्त्रालय बनाउँदाखेरि विज्ञान प्रविधि मन्त्रालय भन्ने एउटा मन्त्रालय बनाइयो भने खर्च बढ्छ रे, 2-4 अरब रुपियाँ एउटा मन्त्रालय चलाउनलाई लाग्छ, त्यो पैसा बचाउनलाई 2-4 अरब ठुलो हो कि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तन ठुलो हो? विज्ञान प्रविधि नवप्रवर्तन भनेको के हो? तपाईँले अहिले सुशासन ल्याएर के बनाउनु भइरहेछ भने एउटा राम्रो चिज बनाउनु खोज्नु भएको छ, राम्रो गाडी बनाउन खोज्नु भएको छ। गाडीभित्र चाहिँ एकदमै कम्फोर्टेबल, एकदमै सोफा राम्रो आरामदायक बनाउन खोज्नु भएको छ। तर त्यो गाडीमा इन्जिन हालेन भने के हुन्छ? त्यो गाडी उड्छ। अनि इन्जिन भनेको के हो त? अर्थतन्त्रको इन्जिन भनेको के हो? विज्ञान प्रविधि नवप्रवर्तन अनुसन्धान होइन। यो कुरा खै बुझेको? अरूले त बुझ्नु भएन, योभन्दा अगाडिको विगतका सरकारहरूले बुझ्दै बुझेन। मैले जति प्रयास गरेँ पनि बुझेन। मलाई जहाँसम्म विश्वास थियो, 100% विश्वास थियो, अहिलेको सरकारले त बुझ्छ, किनभने सबै युवाहरू हुनुहुन्छ भनेर मैले भनेको थिएँ। खोइ सुनाइ भएको?
सम्मान्य सभामुख महोदय, नेपाल सरकार र भारत सरकारबीच मिति 2082 1/5 मा नेपाल सन्धि ऐन 2047 को दफा 6 बमोजिम सम्पन्न भएको Agreement between the Government of Nepal and Government of the Republic of India on Mutual Legal Assistance in Criminal Matters सम्बन्धी सम्झौता सोही ऐनको दफा 10 बमोजिम जानकारीका लागि प्रतिनिधि सभा समक्ष पेश गर्दछु। संविधाकारी दुई राज्यबीच फौजदारी कसुरको अनुसन्धान, अभियोजन लगायतका न्यायिक कारबाहीलाई पारस्परिक कानुनी सहायताको माध्यमबाट प्रभावकारी र सहज बनाउने मुख्य उद्देश्य राखी सम्पन्न भएको हो यो सम्झौता। यो सम्झौता नहुँदा एक मुलुकमा भएका अपराधको अनुसन्धान गरी प्रमाण र कागज ल्याउन, भ्रष्टाचार गरी अर्को मुलुकमा लुकाएका सम्पत्ति फिर्ता गर्न र अपराधीलाई सजाय दिन समस्या परेको थियो भने यो सम्झौता कार्यान्वयन भए पश्चात अपराधीलाई सजाय दिन तथा अपराधबाट कमाएको सम्पत्ति फिर्ता ल्याउन समेत योगदान पुर्याउनेछ। यो सम्झौताले कुनै पनि व्यक्तिको सुपुर्दगी एक्स्ट्राडिसन गर्ने उद्देश्यका साथ गरिने पक्राउ, राष्ट्रिय कानुनले व्यवस्था गरेको बाहेकको फौजदारी मुद्दामा भएको फैसलाको कार्यान्वयन, सजाय भुक्तान गरिरहेका व्यक्तिहरू सेन्टेन्स पर्सनको आदान प्रदान, फौजदारी मामिलामा चलिरहेको न्यायिक कारबाहीलाई स्थानान्तरण गर्ने विषयलाई भने समेट्दैन। यस सम्झौताले विधिको शासन सुदृढीकरण गर्न तथा न्याय प्रशासनमा संस्थागत समन्वय अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। यस सम्झौताको कार्यान्वयनसँगै दुवै देशबीच कानुनी सहायता आदान प्रदान सहकार्य अझ सबल एवं परिणाममुखी हुने अपेक्षा गरिएको छ। पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता नहुँदा विशेष गरी वित्तीय अपराधको अनुसन्धान तथा प्रमाण सङ्कलनमा समस्या भइरहेको थियो। अन्त्यमा यो सम्झौता कार्यान्वयनबाट नेपालमा हुने वित्तीय अपराध न्यूनीकरण गर्न तथा अनुसन्धान, अभियोजन र न्याय निरूपणलाई थप प्रभावकारी बनाउन कोसे ढुङ्गा साबित हुनेछ र यसले सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्ने सम्बन्धी पारस्परिक मूल्याङ्कनमा थप मद्दत पुर्याउनुको साथै FATF को ग्रे लिस्टबाट हट्न समेत महत्त्वपूर्ण योगदान पुर्याउनेछ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा भर्खरै सम्पन्न भएको सैद्धान्तिक छलफलमा उठेका विभिन्न सुझावहरूलाई मैले सकारात्मक रूपमा ग्रहण गरेको छु। यहाँहरूले मूलत करिब 11 जना मान्य सांसदहरूले लगभग 4-5 वटा मूल थिममा सीमित भएर आफ्ना धारणाहरू राख्नुभयो। पहिलो त सिद्धान्त त यो विधेयकको आशय, यसको मर्म, यसले गर्न खोजेको कुरा राष्ट्रिय विकास सोचसँग तादात्म्य छ भन्ने हिसाबले यहाँहरूले राख्नुभयो, त्यसलाई म स्वागत गर्न चाहन्छु। यसको महत्त्व, यसको अपरिहार्यता, पुँजीगत खर्च असाध्यै न्यून रहेको र उपलब्ध साधन स्रोत पनि हामीले त्यो विनियोजन कुशलता देखाउन नसकिरहेको अवस्थामा यो वैकल्पिक स्रोतहरूतिर जान सकिने, सरकारको ब्यालेन्स सिटभन्दा बाहिर रहेर पनि ठुलो आकारको पुँजी परिचालन गरेर हाम्रा विकासका भौतिक पूर्वाधारका आकांक्षाहरू पूर्ति गर्नको लागि यो अवधारणा ढिलो नै भइसकेको अवस्थामा ढिलै भए पनि अहिले आयो भन्ने जुन आशयमा यहाँहरूले राख्नुभयो त्यसको लागि म स्वागत गर्न चाहन्छु। मान्यज्यूहरूले यसको कार्यान्वयनको पाटोबारे केही जिज्ञासा राख्नुभएको छ। त्यसप्रति विधेयक ड्राफ्ट गर्दादेखि नै हाम्रा कर्मचारी साथीहरू, विज्ञहरू, हाम्रो नेपालका कम्पिटेन्ट अथोरिटिजहरू सबै एकदम सचेत रहेको, सजग रहेको, यो वर्षौँदेखि बहसमा ल्याएर यसलाई माझ्दै परिष्कृत गर्दै लिएर आएको हुनाले सम्भावित जोखिमहरू, यसका पिटफल्सहरूबारे विधेयकले राम्रो सचेतना राखेको छ। यसमा विकास वित्त विज्ञहरू, कानुन विज्ञहरू, अर्थ मन्त्रालयका पदाधिकारीहरू सबैको एउटा संयुक्त प्रयास र नेपाल राष्ट्र बैङ्क, धितोपत्र बोर्ड, बीमा प्राधिकरण, बैङ्क, वित्तीय संस्था, विकास साझेदार, निजी क्षेत्र सबैसँगको सबै आयामहरू समेटेर यहाँ चाहिँ यसको प्रतिफललाई कसरी अधिकतम बनाउने र यसबाट आउन सक्ने जोखिमहरू वा कमजोरीहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने बारे सुरुमा असाध्यै रिस्क अभर्स ढङ्गले यसलाई चाहिँ लिएर आइएको छ। यहाँहरूले त्यसमा आश्वस्त हुन पनि म विनम्र अनुरोध गर्दछु। अर्को विषय प्रतिफलको समन्यायिक वितरण र अलिकति यसको विकास दार्शनिक पाटोबारे पनि केही मान्य सांसदज्यूहरूले सुझाव दिनुभएको छ। त्यसलाई पनि हामीले सकारात्मक ढङ्गले चाहिँ ग्रहण गर्नुपर्ने नै हुन्छ। अहिलेलाई हामीले कल्पना गरेको लगानीका क्षेत्रहरू ठुला पूर्वाधारहरू नै हुन्, जुन नियमित राजस्वका स्रोत वा वैदेशिक अनुदान इभन ऋणहरूबाट पनि सम्भव नभइरहेको अवस्थामा यसको तालिका नै अलि लचिलो बनाएर अघि मैले निवेदन गरिसकेँ, सरकारको ब्यालेन्स सिटभन्दा बाहिर गएर यी कोषहरू परिचालन गर्दाखेरि बढी फ्लेक्सिबिलिटी हुने हुनाले त्यति बेला हामीले कल्पना गरेका ऊर्जाका आयोजनाहरू, भौतिक पूर्वाधार, कनेक्टिभिटीका आयोजनाहरू देखि लिएर अब यो अहिले आइटीमा चाहिँ डेटा सेन्टरहरूको कल्पना छ, औद्योगिक पार्कहरू, स्पेसल इकोनोमिक जोनहरू इत्यादि चाहिँ तिनलाई कहाँ राख्दाखेरि समग्र देशको हित हुन्छ र यसका एक्सटर्नालिटिजहरू कुन वर्गलाई पछाडि परेका क्षेत्रहरूमा त्यसलाई चाहिँ लोकेट गरिदिँदाखेरि त्यहाँको क्षेत्रीय विकास, सामाजिक उन्नयन हुन्छ भन्ने कुराहरू पनि हामीले विश्लेषण गर्ने नै छौँ। ती सबै कुराहरू अहिले विधेयकमा लेख्न सम्भव हुँदैन। केस बाई केस आयोजनाको स्वरूप र प्रकृति हेरेर हामीले ती कुराहरू निर्धारण गर्नुपर्ने हुन्छ। तर यहाँहरूले यो प्रतिफलको समन्यायिक वितरण सुनिश्चित गर्ने गरी अगाडि बढोस् भन्ने भनेर राख्नुभएको आशय पनि को पनि म स्वागत गर्न चाहन्छु।